Hello everyone, welcome to Nepal Online School. Nepal Online स्कुलमा यहाँहरू सबैलाई स्वागत छ र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउँछौँ र त्यसै गरी आज पनि हामीले नेपाल अनलाइन स्कुलमा एउटा भिडियो लिएर आएका छौँ जसमा हामीले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 3 को च्याप्टर म्याट्रिक्सको एक्सर्साइज लिएर आएका छौँ। र हामीले योभन्दा अघिको भिडियोमा टाइप्स अफ म्याट्रिक्स पढेका थियौँ र 3.1 सब हेडिङमा र त्यसैको एक्सर्साइजहरू आज हामी यो भिडियोमा गर्दैछौँ। र एक्सर्साइज हाम्रो एक्सर्साइज 3.1 बी को एक्सर्साइजहरू हामीले विशेष गरेर यो भिडियोमा गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल अब मैले एक्सर्साइजहरू कसरी गर्ने भनेर तपाईहरुलाई देखाउँछु र एकदम सजिलो छ यो भिडियोमा। ल हामीले योभन्दा अघिको भिडियोमा टाइप्स अफ म्याट्रिक्सको सबै कन्सेप्टहरू बुझिसकेका छौँ र यसमा विशेष गरेर हामीले यसमा रहेको एक्सर्साइज मात्र गर्छौँ। र 1 नम्बरमा हाम्रो क्वेसन छ, डिफाइन the following terms भनेर यसरी क्वेसन सोधेको छ। ल यसमा हाम्रो ए मा छ रो म्याट्रिक्स, त्यसै गरी हाम्रो बी मा छ कोलम म्याट्रिक्स, त्यसै गरी सी मा छ नल म्याट्रिक्स, त्यसै गरी डी मा स्क्वायर म्याट्रिक्स, त्यसै गरी ई मा रेक्ट्याङ्गुलर म्याट्रिक्स, त्यसै गरी एफ मा डायगोनल म्याट्रिक्स, त्यसै गरी जी मा स्केलर म्याट्रिक्स, त्यसै गरी एच मा युनिट म्याट्रिक्स र आई मा इक्वल म्याट्रिक्स। ल यो 1 नम्बरको क्वेसनमा हामीले के के डिफाइन गर्नुपर्ने छ भन्दाखेरि row matrix, column matrix, null matrix, square matrix, rectangular matrix, diagonal matrix, scalar matrix, unit matrix र इक्वल म्याट्रिक्स। ल यति कुरा हामीले डिफाइन गर्नु छ। ल अब हामी यसलाई डिफाइन गर्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदम सजिलो छ। हामीले योभन्दा अघिकै भिडियोमा यो सबै म्याट्रिक्स भनेको के हो सबैको डेफिनेसन र यसको कन्सेप्ट बुझिसकेका छौँ। अब हामी यसको डेफिनेसन मात्र लेख्छौँ यसमा। ल हाम्रो एन्सर छ, हाम्रो एन्सर एमा रो म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स भन्दाखेरि a matrix having only one row is known as row matrix। ल यसैलाई नै रो म्याट्रिक्स भन्ने रहेछौँ। फर इक्जाम्पल 1 2 अथवा 1 0 5 यसरी लेख्न सक्छौँ इटिसी। ल यसरी रो म्याट्रिक्स लेख्न सक्छौँ। त्यसै गरी बी नम्बरमा कोलुम म्याट्रिक्स भनेको कोलुम म्याट्रिक्सको डिफिनेसन भनेको एकदम सजिलो छ भाइ बहिनीहरू। ल, वानमा हाम्रो रो म्याट्रिक्स थियो, रो म्याट्रिक्सको डिफिनेसन यो भयो। त्यसै गरी कोलम म्याट्रिक्सको डिफिनेसन भनेको एकदम सजिलो छ, यस्तो गाह्रो केही पनि छैन। कोलम म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जसमा ओन्ली वान कोलम छ। A matrix having only one column is called column matrix भनेर यसरी हामीले डिफाइन गर्छौँ। र यसको एक्जाम्पल, फर एक्जाम्पल 1 2, त्यसै गरी 3 1 0, यसरी एउटा मात्र रो र यसरी अरू पनि इक्जाम्पल हामीले लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल, त्यसै गरी अब सी नम्बरमा हाम्रो के छ भन्दाखेरि नल म्याट्रिक्स। ल, नल म्याट्रिक्सलाई डिफाइन गर्नुपर्नेछ। नल म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जसको सबै इलिमेन्ट जेरो छ। ल, a matrix with all elements are zeros is known as null matrix। र नल म्याट्रिक्सलाई हामीले जेरो म्याट्रिक्स पनि भन्छौँ। र यसको इक्जाम्पल छ 0 0 0 0 0 0 0, यसरी नल म्याट्रिक्सको इक्जाम्पल अरू पनि लेख्न सक्छौँ। ल, अब डी नम्बरमा हाम्रो के छ, स्क्वायर म्याट्रिक्स हामीले डिफाइन गर्नुपर्नेछ। एकदम सजिलो छ। डीमा स्क्वायर म्याट्रिक्स। ल, स्क्वायर म्याट्रिक्स भनेको त्यस्तो खालको म्याट्रिक्स जसमा रो र कोलम इक्वल छ। A matrix having equal number of rows and columns is called square matrix। ल, अब यसको इक्जाम्पल हेरौँ है त। इक्जाम्पल भनेको रो र कोलम इक्वल भएको इक्जाम्पल लेख्नु पर्यो। र यसमा 1 क्रस 1, रो पनि 1 छ, कोलम पनि 1 छ। त्यसै गरी 1 2 3 4, यसमा पनि दुईटा रो दुईटा कोलम छ। यसै गरी हामीले अरू पनि इक्जाम्पल लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल, अब हाम्रो ई नम्बरमा के छ त भन्दाखेरि क्वेसन रेक्टेङ्गुलर म्याट्रिक्स। रेक्टेङ्गुलर म्याट्रिक्सलाई डिफाइन गर्नुपर्नेछ। र त्यस्तो खालको म्याट्रिक्स जुन चाहिँ स्क्वायर छैन अथवा नम्बर अफ रो र कोलम इक्वल छैन भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी रेक्टेङ्गुलर म्याट्रिक्स भन्छौँ। A matrix which is not a square or having unequal number of rows and column is known as rectangular matrix। ल, यसको इक्जाम्पल हेरौँ।
1 2 र यसमा एउटा रो दुईटा कोलम छ, त्यसैले यो रेक्टेङ्गुलर म्याट्रिक्स भयो। त्यसै गरी ए बी यसमा दुईटा रो एउटा कोलम, त्यसै गरी A B C D E F। ल, यसरी हामीले रेक्टेङ्गुलर म्याट्रिक्सको इक्जाम्पल दिन सक्छौँ। ल, अब यो गरिसकेपछि अब हाम्रो एफ नम्बरमा के डिफाइन गर भनेको छ भन्दाखेरि डायगोनल म्याट्रिक्स। ल, डायगोनल म्याट्रिक्स। ल, डायगोनल म्याट्रिक्स हामीले भनेको हामीले के बुझेका छौँ भन्दाखेरि त्यस्तो खालको म्याट्रिक्स जसको अफ डायगोनल इलिमेन्ट सबै जिरो हुन्छ र मेन डायगोनल अथवा leading diagonal element non zero हुन्छ। ल, स्क्वायर म्याट्रिक्स। ल, के याद गर्नु पर्यो भने डायगोनल म्याट्रिक्स हुनलाई स्क्वायर म्याट्रिक्स हुनु पर्यो। A square matrix in which all the off diagonal elements are zero is called a diagonal matrix. ल, यति हुने रहेछ। ल, यसको इक्जाम्पल हेरौँ है त। इक्जाम्पल भनेको 1 0 0 3, त्यसै गरी 1 0 0 0 2 0 0 0 3, अर्थात् डायगोनल इलिमेन्टहरू नन जिरो हुने, बाँकी सबै इलिमेन्ट जिरो हुने। ल, यसलाई यसरी लेख्न सकियो। ल, अब जी नम्बरमा हामीलाई के सोधेको छ हेरौँ है त। जी नम्बरमा स्केलर म्याट्रिक्स सोधेको छ। ल, स्केलर म्याट्रिक्स। ल, स्केलर म्याट्रिक्स भनेको डायगोनल म्याट्रिक्स हो जसमा डायगोनल इलिमेन्टहरू इक्वल अथवा सेम हुन्छन्। ल, त्यो कुरा लेखौँ है त। A diagonal matrix in which the diagonal elements are equal or same is called scalar matrix. ल, अब यसको एक्जाम्पल हेरौँ है त। एकदम सजिलो छ, केही गाह्रो छैन। भनेको स्क्वायर म्याट्रिक्स हुनु पर्यो जसमा डायगोनल एलिमेन्टहरू सेम हुनु पर्यो। ल, त्यसै गरी -5 0 0 -5। ल, यो डायगोनल एलिमेन्ट इक्वल छ, यसमा पनि डायगोनल एलिमेन्ट इक्वल छ र अर्को पनि हामीले लेख्न सक्छौँ A 0 0 0 A 0 0 0 A। ल, यो डायगोनल एलिमेन्टहरू सबै इक्वल छ। ल, यति कुरा जानिसकेपछि अब हाम्रो एच नम्बरमा के क्वेसन छ भन्दाखेरि युनिट म्याट्रिक्स र आई नम्बरमा इक्वल म्याट्रिक्स डिफाइन गर्नुपर्नेछ। ल, युनिट म्याट्रिक्स भनेको युनिट म्याट्रिक्स एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र युनिट म्याट्रिक्स भनेको डायगोनल म्याट्रिक्स नै हो जसमा डायगोनल एलिमेन्टहरू सबै इक्वल टु 1 हुन्छ। A diagonal matrix in which the diagonal Elements are equal to 1 is called an identity matrix or unit matrix भनेर भन्छौँ। ल, अब यसको इक्जाम्पल हेरौँ है त। एकदम सजिलो छ। यसरी 1 1 0 0 1, डायगोनल एलिमेन्ट सबै 1 हुनु पर्यो। 1 0 0 0 1 0 0 0 1। ल, यसरी हामीले सबैलाई डिफाइन गऱ्यौँ। र आई नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि इक्वल म्याट्रिक्स भनेर सोधेको छ। ल, इक्वल म्याट्रिक्स हुनको लागि हामीले योभन्दा अघिको भिडियोमा पनि भनिसकेको छौँ, इक्वल म्याट्रिक्स हुनको लागि हामीले जहिले पनि दुईटा म्याट्रिक्स लिनुपर्ने हुन्छ। ल, two matrices A and B are said to be equal if they have the same order and their corresponding elements are equal. ल, दुईटा म्याट्रिक्स त्यतिखेर इक्वल हुन्छ जतिखेर तिनीहरूको एउटै अर्डर हुन्छ र तिनीहरूको करेस्पोन्डिङ एलिमेन्टहरू इक्वल हुन आउँछ। ल, for example the matrices A बराबर ACBD, यसको अर्डर कति छ? 2 क्रस 2 छ and B is equals to 2 minus 1 0 3, 2 cross 2 यसको अर्डर छ, are equal if A बराबर 2, B बराबर 0, C बराबर -1 एन्ड D बराबर 3। ल, यति नै हाम्रो 1 नम्बरमा सोधेको एन्सरहरू भयो। ल, यो पछि अब हामी 2 नम्बरमा जाउँ। 2 नम्बरमा के सोधेको छ भन्दाखेरि, ल 2 नम्बरको सुरुमा म क्वेसन लेख्छु, एकदम सजिलो छ भाइ बहिनीहरू, गाह्रो केही पनि छैन। ल, 2 नम्बरमा के सोधेको छ भन्दाखेरि in which condition two matrices are equal भनेको छ। Two matrices are equal. ल, हामीले भर्खरै जानिसकेका छौँ म्याट्रिक्स इक्वल हुनको लागि कुन कन्डिसन चाहिने रहेछ भन्दाखेरि दुइटै म्याट्रिक्सको अर्डर सेम हुनुपर्ने रहेछ र तिनीहरूको करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुने रहेछ। ल, यसको एन्सर लेखौँ त, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, मैले यसको एन्सर लेखेँ, two matrices A and B are said to be equal if they have the same Order and their corresponding elements are equal। के कन्डिसनमा चाहिँ म्याट्रिक्स इक्वल हुने रहेछ भन्दाखेरि दुईटा म्याट्रिक्स त्यति बेला मात्र इक्वल हुन्छ जति बेला तिनीहरूको सेम अर्डर हुन्छ र करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुन्छ र यस्तो केसमा मात्र दुईटा म्याट्रिक्स इक्वल हुने रहेछ। ल, यो सकिसकेपछि अब हामीले 3 नम्बरको क्वेसनमा जाउँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। र 3 नम्बरको क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि write the types of the following matrices भनेर यसरी म्याट्रिक्सहरू दिएको छ। हामीलाई 8वटा म्याट्रिक्स दिएको छ र तिनीहरूको टाइप लेख्नुपर्नेछ। सुरुमा 1 2 भन्ने म्याट्रिक्स दिएको छ, त्यसै गरी अर्को 0 0 दिएको छ, त्यसै गरी सीमा 1 2 0 1 दिएको छ, त्यसै गरी डीमा 1 दिएको छ, त्यसै गरी ईमा 2 3 1 -2 -1 4 दिएको छ, एफ नम्बरमा 1 0 0 1 दिएको छ, जीमा 3 0 0 -4 दिएको छ, त्यसै गरी एचमा 2 0 0 2 दिएको छ। ल, यति हामीलाई क्वेसनमा दिएको छ। अब हामीले पत्ता लगाउनु पर्नेछ कुन चाहिँ खालको म्याट्रिक्स हो भनेर। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, हामीले पढेकै कुरा हो, एकदमै सजिलो छ। ल, अब ए नम्बरबाट हेरौँ है त। हाम्रो एकदम सजिलो छ, मैले यसको एन्सर लेख्छु। ल, ए नम्बरको हाम्रो म्याट्रिक्स भनेको रो म्याट्रिक्स भनेर लेख्न सक्छौँ। रो म्याट्रिक्स, ए नम्बरको जुन म्याट्रिक्स छ 1 2, यो हाम्रो रो म्याट्रिक्स हो, किनभने यसमा एउटा मात्र रो छ र यसलाई रेक्ट्याङ्गुलर म्याट्रिक्स पनि लेख्न सकिन्छ, किनभने यसमा एउटा रो र दुईटा कोलम छ। त्यसैगरी रेक्ट्याङ्गुलर म्याट्रिक्स पनि लेख्न सकिन्छ। ल, यो भयो। अब हामी बी नम्बरमा जाउँ। बी नम्बरमा 0 0 छ र 0 0 भनेको सुरुमा नल म्याट्रिक्स हो र यसलाई कोलम म्याट्रिक्स पनि भन्न सकिन्छ। कोलम म्याट्रिक्स पनि भन्न सकिन्छ, किनभने यसमा एउटा मात्र कोलम छ। र त्यसै गरी अब सी नम्बरमा हेरौँ है त, 1 2 0 1 र यो भनेको स्क्वायर म्याट्रिक्स हो। र बीलाई रेक्ट्याङ्गुलर म्याट्रिक्स पनि भन्न सकिन्छ, किनभने यसमा पनि दुईटा रो एउटा कोलम छ र यसरी हामीले सी नम्बरको जुन म्याट्रिक्स छ यसलाई स्क्वायर म्याट्रिक्स भन्छौँ। र अब डी नम्बरमा जाउँ। डी नम्बरको 1 मात्र छ, यो यसलाई हामी युनिट म्याट्रिक्स पनि भन्न सक्छौँ, किनभने यसको 1 मात्र छ भ्यालु। त्यसै गरी यसलाई स्क्वायर म्याट्रिक्स पनि भन्न सकिन्छ, किनभने नम्बर अफ रो र कोलम सेम छ। त्यसै गरी रो म्याट्रिक्स पनि भन्न सकिन्छ, त्यसै गरी कोलम म्याट्रिक्स पनि भन्न सकिन्छ, किनभने एउटा मात्र कोलम छ। रो म्याट्रिक्स किन भन्यो भन्दाखेरि एउटा मात्र रो छ। त्यसै गरी अब अर्को नाम पनि यसलाई दिन सकिन्छ। स्क्वायर म्याट्रिक्स हामीले लेखिसक्यौँ, रो म्याट्रिक्स, कोलम म्याट्रिक्स। ल अब ई नम्बरमा जाउँ। ई नम्बरको म्याट्रिक्स भनेको 2 3 1 -2 -1 4 छ भने यसलाई सुरुमा हामीले के म्याट्रिक्स लेख्छौँ? Rectangular matrix. ल यो हाम्रो रेक्ट्याङ्गुलर म्याट्रिक्स। रेक्ट्याङ्गुलर म्याट्रिक्स किन भन्यो भन्दाखेरि नम्बर अफ रो र नम्बर अफ कोलम इक्वल छैन। र अब हामी एफ नम्बरको म्याट्रिक्समा जाउँ। ल एफ नम्बरको म्याट्रिक्स हाम्रो के छ भन्दाखेरि 1 0 0 1 छ। ल यो भनेको स्क्वायर म्याट्रिक्स पनि हो। त्यसै गरी डायगोनल म्याट्रिक्स पनि हो र डायगोनल म्याट्रिक्स हुनको लागि स्क्वायर म्याट्रिक्स हुनुपर्छ। र त्यसै गरी आइडेन्टिटी म्याट्रिक्स पनि हो। र डायगोनल म्याट्रिक्स पनि यसलाई भन्न सक्छौँ, डायगोनल म्याट्रिक्स पनि यसलाई भन्न सक्छौँ। ल अब जी नम्बरमा जाउँ हामी। जी नम्बरमा 3 0 0 -4, यो भनेको हाम्रो डायगोनल म्याट्रिक्स हो। ल अब स्क्वायर म्याट्रिक्स पनि यसलाई लेख्न सक्छौँ, स्क्वायर म्याट्रिक्स, किनभने रो र कोलम इक्वल छ। ल यो गरिसकेपछि अब हाम्रो एच नम्बरमा के छ भन्दाखेरि 2 0 0 2, 2 0 0 2 भनेको स्केलर म्याट्रिक्स, किनभने यो डायगोनल म्याट्रिक्स नै हो र यसको डायगोनल एलिमेन्ट दुइटै इक्वल छ, त्यसैले यसलाई स्केलर म्याट्रिक्स भनेर भन्छौँ। ल यसरी हामीले 2 नम्बरको पनि 3 नम्बरको पनि हामीले एन्सर सल्भ गऱ्यौँ। 2 नम्बर पनि सक्यौँ, 3 नम्बर पनि सक्यौँ। अब हामी 4 नम्बरमा जान्छौँ। ल 4 नम्बरमा भाइ बहिनीहरू सजिलो छ क्वेसन। अब इक्वल म्याट्रिक्सको कन्सेप्ट लगाएर गर्ने खालको क्वेसनहरू छ, एकदम सजिलो छ। ल सुरुमा क्वेसन सारौँ, find the values of x, y and z in each of the following cases. ल यसरी हामीलाई क्वेसन दिएको छ र ए नम्बरको क्वेसन लेखेँ मैले, x y is equals to -2 ल 1। अब सुरुमा यसलाई सल्भ कसरी गर्ने हेरौँ है त भाइ बहिनीहरू। सोल्युसन। ल एक्स why भन्ने जुन म्याट्रिक्स हामीलाई दिएको छ त्यसको अर्डर कति छ? 2 क्रस 1 छ र -2 र 1 भन्ने जुन म्याट्रिक्स छ यसको पनि अर्डर 2 क्रस 1 छ। भन्नुको अर्थ हामीलाई दिएको म्याट्रिक्स जुन छ त्यो सेम अर्डरको छ। त्यो हो भने दुईटा म्याट्रिक्स इक्वल लेख्न पाउँछौँ र इक्वल लेख्ने बित्तिकै अब करेस्पोन्डिङ इलिमेन्टहरू पनि इक्वल हुन्छ, अर्थात् x बराबर -2 र y बराबर 1 हुन्छ भनेर लेख्न पाउँछौँ, किनभने हामीलाई दिएको म्याट्रिक्स इक्वल छ, किनभने यसको अर्डर सेम छ र अर्डर सेम भएपछि दुईटा म्याट्रिक्सको करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुन्छ। ल, यसरी हामीले ए नम्बरको क्वेसन सल्भ गऱ्यौँ। अब बी नम्बरमा जाउँ है त। ल, बी नम्बरमा के छ भन्दाखेरि क्वेसन 2x plus 1 र 3y छ। ल, is equals to 3 र 6 अर्को म्याट्रिक्स छ र अब यसको पनि सोल्युसन गरौँ। यसको सोल्युसन गर्दाखेरि के हेर्नुपर्छ हामीले यो क्वेसनमा? सुरुमा हेरौँ है त भाइ बहिनीहरू, अर्डर सेम छ कि छैन हेरौँ पहिला। र 2x plus 1 र 3y भन्ने एउटा म्याट्रिक्स छ। यसको अर्डर कति छ भन्दाखेरि 2 क्रस 1 नै छ यसको अर्डर पनि, र 3 6 यसको पनि अर्डर 2 क्रस 1 नै छ। र अब दुईटैको अर्डर सेम छ भनेपछि यो म्याट्रिक्स इक्वल लेख्न पाउँछौँ र करेस्पोन्डिङ इलिमेन्ट जुन छ त्यो पनि इक्वल लेख्न पाउँछौँ। र त्यो गर्दाखेरि 2x plus 1 is equals to 3 एउटा आयो र 3y is equals to 6 आयो। र यसलाई सल्भ गर्दाखेरि 2x is equals to 3 minus 1 गऱ्यौँ। 2x भनेको 3 माइनस 1 भनेको 2। यो गर्दा x को भ्यालु हामीले कति पायौँ? 1 पायौँ। त्यसै गरी 3y बराबर 6 हाम्रो जस्ताको तस्तै छ र y भनेको 6 डिभाइड बाई 3 गर्दा 2 आयो। र यसरी हामीले x र y को भ्यालु पत्ता लगाउँछौँ। x भनेको 1 एन्ड y भनेको 2। ल, यसरी हामीले सोल्युसन गर्न सक्ने रहेछौँ। ल, अब त्यसै गरी सी नम्बरमा हेरौँ है त। सी नम्बरको क्वेसन छ 3x minus 2 र 0, अर्को छ 5 र 2z minus 1। यो एउटा म्याट्रिक्स छ हामीसँग। र अर्को म्याट्रिक्स के छ भन्दाखेरि 8 माइनस 2x 0 अनि 2y plus 1 र 1 भन्ने यसरी म्याट्रिक्स दिएको छ। अब यसको पनि सोल्युसन गर्दाखेरि सुरुमा अर्डर हेरौँ। सोल्युसन, अब यो अगाडिको दिएको म्याट्रिक्स 3x minus 2 र 0 छ, 5 छ, 2z minus 1 छ र यसको पनि अर्डर भनेको 2 क्रस 2 छ, दुईटा रो दुईटा कोलम छ। त्यसै गरी 8 minus 2x 0 2y plus 1 र 1 जुन म्याट्रिक्स छ यसको पनि अर्डर 2 क्रस 2 नै छ। ल, यो हो भने अब हामीले करेस्पोन्डिङ इलिमेन्ट इक्वल गर्न पाउँछौँ। ल, हेरौँ है त, यसरी करेस्पोन्डिङ इलिमेन्टलाई इक्वल लेख्न पाउँछौँ। Or 3x minus 2 is equals to 8 minus 2x एउटा, अनि 0 बराबर 0 अर्को, यो ठिक छ। त्यसै गरी हाम्रो 2y plus 1 is equals to 5, त्यसै गरी 2z minus 1 is equals to 1, 2z minus 1 is equals to 1। ल, एक्स वाइ जेडको हामीले यसमा भ्यालु निकाल्नु पर्ने छ। ल, अब यसमा र यसबाट एक्सको भ्यालु निकाल्दा 3x minus x छ र त्यसलाई यतापट्टि ल्याउँदाखेरि के हुन्छ, एकदम सजिलो छ। 8 माइनस 2x छ र अब हेरौँ है त, 3x यो माइनस 2 यता आउँदा के आयो, प्लस भयो 2x is equals to 8 र यो माइनस 2 यतापट्टि जाँदाखेरि राइट ह्यान्ड साइडमा जाँदाखेरि प्लस 2 भयो र 3x plus 2x भनेको 5x is equals to 8 plus 2 भनेको 10, 5ले 1 जा 5 2 जा, यसरी x को भ्यालु हामीले 2 निकाल्यौँ। ल, अब हामी y को भ्यालु निकालौँ। 2y plus 1 is equals to 5 छ। 2y is equals to 5 minus 1 गर्छौँ। 2y is equals to 5 minus 1 भनेको 4 र y भनेको यसरी 2 निकाल्छौँ। त्यसै गरी 2z minus 1 1 is equals to 1 छ। 2z भनेको 1, यो माइनस 1 यता आउँदा प्लस 1 भयो र 2z is equals to 2 हो र z को भ्यालु कति आयो? 1 आयो। ल, त्यसै गरी x y z को भ्यालु हामीले यसरी सजिलै निकाल्न सक्छौँ र हामीले के पायौँ भन्दाखेरि x को भ्यालु 2, y को भ्यालु 2 र z को भ्यालु 1 यसरी लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यो सकेपछि अब हामी डी नम्बरमा जाउँ। डी नम्बरको क्वेसन लेखेँ सुरुमा मैले, एकदम सजिलो छ। डी नम्बरको क्वेसन के छ भन्दाखेरि x plus 1 0 5 3 z भन्ने एउटा म्याट्रिक्स छ, is equals to 10 minus 2x 0 2x plus y अनि z minus 4। ल, यो अर्को म्याट्रिक्स छ। र यसको सोल्युसन गर्दाखेरि सुरुमा हामीले के गर्छौँ भन्दाखेरि अर्डर चेक गर्छौँ। X plus 1 0 5 3 z यो कति अर्डरको छ भन्दाखेरि 2 क्रस 2 अर्डरको। यसमा दुईटा रो दुईटा कोलम। ल, यतापट्टिको म्याट्रिक्स पनि हेरौँ। 10 minus 2x 0 2x plus y, त्यसै गरी z minus 4। ल, यो म्याट्रिक्सको पनि अर्डर हेरौँ। यो पनि अर्डर 2 क्रस 2 कै छ। यसमा पनि दुईटा रो र दुईटा कोलम छ। ल, यो पछि अब हामीले के गर्छौँ भन्दाखेरि अब करेस्पोन्डिङ भ्यालुहरूलाई इक्वेट गर्छौँ। ल, x plus 1 बराबर के हुने भयो भन्दाखेरि or x plus 1 is equals to 10 minus 2x र 0 बराबर 0 अर्को भ्यालु भयो। त्यसै गरी 5 is equals to 2x plus y, त्यसै गरी 3z भनेको z minus 4। ल, यसरी यो भ्यालु निकाल्न सक्छौँ। ल, अब यति निकालिसकेपछि अब हामीले के लियौँ भन्दा x plus 1 is equals to 10 minus 2x लियौँ। अब यसलाई सल्भ गर्दाखेरि एकदम सजिलो छ। अब 2x minus 2x लाई यता ल्याउँदा x plus 2x हुन्छ र 10 लाई उतापट्टि लग्दा 10 माइनस 1 हुन्छ। 1 लाई यतापट्टि 10 को साइडमा लग्दाखेरि माइनस 1 मा गयो र x plus 2x भनेको 3x is equals to 10 minus 1 भनेको 9। ल, यसो गर्दा x को भ्यालु 3 आयो र अब 5 is equals to 2x plus y निकाल्न पर्ने छ। 5 is equals to अब x को भ्यालु हामीले 3 निकालिसकेका छौँ, 2 into 3 plus y, 5 is equals to 6 plus y। ल, y भनेको 5 माइनस 6 गर्दा यसको भ्यालु माइनस 1 आयो। ल, यसरी हामीले y को पनि भ्यालु निकाल्यौँ। अब z को भ्यालु निकाल्न जाउँ है त। 3z is equals to z minus 4 र 3z minus z is equals to minus 4। 3z minus 2z गर्दाखेरि z गर्दा 2z आयो is equals to minus 4। ल, z को भ्यालु यसो गर्दा माइनस 2 आयो। ल, x y z को भ्यालु हामीले x भनेको 3 पायौँ, y भनेको माइनस 1 पायौँ र z भनेको माइनस 2 पायौँ। ल, एकदम सजिलो छ। र यसै गरी अब हामी लास्ट नम्बर, यसको लास्ट नम्बर ई नम्बर सल्भ गर्छौँ। ई नम्बरको क्वेसन छ यसरी 2 4 minus 1 minus 1 y minus 4 5 त्यसै गरी 3 y plus 3z, 3x minus 2y। ल, यो हामीलाई यतापट्टि दिएको म्याट्रिक्स छ र अर्को म्याट्रिक्स हामीलाई के दिएको छ भन्दाखेरि 2 4 -1 -1 0 5 र त्यसै गरी 3 1 1। ल, यो भ्यालु दिएको छ भने अब हामीले एक्स why जेडको भ्यालु निकाल्नु पर्नेछ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन भाइ बहिनीहरू। ल हेरौँ है त, यसको लागि हाम्रो अर्डर हेरौँ त। यसको अर्डर यो म्याट्रिक्स अगाडि दिएको म्याट्रिक्सको पनि अर्डर 3 क्रस 3 छ र पछाडि दिएको म्याट्रिक्सको पनि अर्डर 3 क्रस 3 छ। त्यो भएको केसमा हामीले दुईटै म्याट्रिक्सलाई दुईटा म्याट्रिक्सको करेस्पोन्डिङ एलिमेन्टलाई इक्वेट गराउन सक्छौँ। यसमा पनि 2 छ, यसमा पनि 2 छ, यसकोमा पनि 4 छ, यसमा पनि 4 छ, यसमा पनि -1 छ, यसमा पनि -1 छ। त्यसै गरी यसमा पनि -1 छ, यसमा पनि -1 छ, यसमा पनि 5 छ, यसमा पनि 5 छ, यसमा पनि 3 सेम छ, यसमा पनि 3 सेम छ। भन्नुको मतलब अब y minus 4 बराबर 0 हुने भयो एउटा हाम्रो। त्यसै गरी y plus 3z भनेको 1 हुने भयो र 3x minus 2y भनेको पनि हाम्रो भ्यालु 1 हुने भयो। ल, यति कुरा जानिसकेपछि अब हामीले y को भ्यालु निकाल्छौँ। Y भनेको y minus 4 बराबर 0 छ भन्दाखेरि y equals to 4 हो। ल, y को भ्यालु हामीले 4 निकालिसकेका छौँ, plus 3z is equals to 1। ल, अब 3z is equals to 1 minus 4, z is equals to minus 3 divide by 3 र z भनेको -1। ल, अब हामीले फेरि x को भ्यालु निकाल्नु पर्नेछ। 3x minus 2 into y भनेको हाम्रो 4 छ is equals to 1, 3x minus 8 is equals to 1। सबैमा अर लेखौँ र 3x is equals to 1 plus 8 गरौँ। 3x is equals to 8 plus 1 भनेको 9 छ र x भनेको हाम्रो कति आयो, 3 भ्यालु आयो। ल, यसरी x y z को भ्यालु हामीले 3, y भनेको 4 र z भनेको -1 निकाल्यौँ। ल, यसरी हामीले 4 नम्बरको सबै प्रब्लम सल्भ गऱ्यौँ। ल, अब यो भइसकेपछि अब हामी 5 नम्बरमा जाउँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, 5 नम्बरको क्वेसन लेखेँ मैले। 5 मा 3वटा क्वेसन छ। पहिलो क्वेसन हेरेँ, for what values of A, B and C the matrix A plus 1, 2b minus 1, 0, 2, 4, C minus 4, यो matrix is equal to the matrix 0, 3 plus B, 0, 2, 4, minus 2 हुन्छ भनेर पत्ता लगाउनु पर्नेछ। र हामीलाई के सोधेको छ भन्दाखेरि हामीलाई यो दिएको दुईटा म्याट्रिक्स चाहिँ इक्वल कति भ्यालु अफ एबिसी हुँदाखेरि इक्वल हुन्छ भनेर सोधेको छ। र हामीले यसमा के देख्न सक्छौँ भन्दाखेरि पहिलो म्याट्रिक्स र दोस्रो म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ दुवैको अर्डर, यसको पनि 2 क्रस 3 छ, यसको पनि अर्डर 2 क्रस 3 छ। र यो दुईटा म्याट्रिक्स इक्वल हुनको लागि एबिसीको भ्यालु कति हुनुपर्छ भनेर हामीलाई सोधेको छ। त्यसको लागि हामीले एकदम सजिलो तरिकाले दुईटा म्याट्रिक्सलाई पहिला सेम अर्डरको म्याट्रिक्स भइसकेपछि इक्वल गराउन मिल्छ। र सोल्युसन, अब हामीले एबिसीको भ्यालु निकाल्नको लागि ए प्लस 1 एउटा, 2b minus 1 0 2 4 c minus 4 र 0 3 plus b 0 2 4 minus 2 यो भ्यालु छ, यसलाई इक्वल गराउँछौँ। ल, यसलाई इक्वल गराएपछि यसको करेस्पोन्डिङ भ्यालु पनि इक्वल हुनुपर्छ। ए प्लस 1 र 0 इक्वल हुनुपर्छ, 2b minus 1 plus र 3 प्लस बी इक्वल हुनुपर्छ, 0 र 0 इक्वल छँदैछ, 2 र 2 इक्वल छँदैछ, 4 र 4 इक्वल छँदैछ भने सी माइनस 4 र माइनस 2 पनि इक्वल हुनपर्छ। ल, त्यसो हो भने नाउ अब इक्वल गरौँ है त भ्यालु। ए प्लस 1 बराबर 0 छ एउटा, अर्को 2b minus 1 बराबर 3 प्लस बी। हामीलाई चाहिने मात्र भ्यालु लेखेको र अरू भ्यालु नलेखे पनि हुन्छ, किनभने 0 बराबर 0 हामीलाई थाहा छँदैछ, 2 बराबर 2 पनि छ, 4 बराबर 4 पनि छ र हामीलाई चाहिने निकाल्ने मात्र भ्यालु हामीले यसमा लेख्छौँ। सी माइनस 4 भनेको माइनस 2 र अरू भ्यालु पनि लेख्न सकिन्छ, नलेख्न सकिने होइन, एकदम सजिलो छ। 0 बराबर 0 पनि छ हाम्रो, त्यसै गरी 2 बराबर 2 छ, 4 बराबर 4 पनि छ। ल, यसरी यो पनि भ्यालु लेख्न सकिन्छ, केही फरक परेन। ल, अब ए प्लस 1बाट जाउँ, ए को भ्यालु माइनस 1। त्यसै गरी अब 2b minus 1 is equals to 3 plus b छ, त्यसमा 2b minus b गर्दा 3 प्लस 1, यो गर्दा बी को भ्यालु 4 आउँछ। र त्यसै गरी सी माइनस 4 बराबर माइनस 2 छ, सी भनेको 4 माइनस 2 गर्छौँ, सी भनेको हाम्रो भ्यालु 2 आउँछ। र ए को भ्यालु माइनस 1, त्यसै गरी बी को भ्यालु 4 र सी को भ्यालु 2 लियो भने चाहिँ यो म्याट्रिक्सहरू इक्वल हुने रहेछ, हामीलाई दिएको म्याट्रिक्स इक्वल हुने रहेछ। ल, यसरी हामीले यो प्रब्लम पनि सल्भ गऱ्यौँ। ल, अब हामी बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बरमा पनि सजिलै क्वेसन छ। बी नम्बरमा के सोधेको छ भन्दाखेरि for what values of P and Q the matrix 3p minus 3q 0 3q plus 2 र 1 is an identity matrix भनेर क्वेसन सोधेको छ। ल, अब कति value of P and Q भयो भने चाहिँ हाम्रो यो दिएको म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हुन्छ भनेर हामीले पत्ता लगाउन पर्ने छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। ल, यसको लागि हामीले सुरुमा के गर्छौँ भन्दाखेरि हामीलाई दिएको म्याट्रिक्स लेख्छौँ। सोल्युसन, हामीलाई दिएको म्याट्रिक्स कुन छ भन्दाखेरि 3p minus 3q 0 3q plus 2 र 1 भनेर हामीलाई दिएको म्याट्रिक्स यसरी सुरुमा लेखौँ। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, यो हामीलाई दिएको म्याट्रिक्स हो, यसको अर्डर कति छ? 2 क्रस 2 छ। ल, अब पी र क्यू आइडेन्टिटी म्याट्रिक्स हुनको लागि पी र क्यूको कति भ्यालु भयो भने यो म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हुन्छ भनेर सोधेको छ। त्यसको लागि 3p minus 3q 0 3q plus 2 1लाई आइडेन्टिटी म्याट्रिक्ससँग इक्वेट गराउने। 2 क्रस 2 कै आइडेन्टिटी म्याट्रिक्ससँग इक्वेट गराउँदा 1 0 0 1सँग इक्वेट गराउने। त्यो गरेर हामीले पी र क्यूको भ्यालु निकाल्ने। 3p minus 3q बराबर 1 र 3q plus 2 is equals to 0। अब यसबाट सुरुमा क्यूको भ्यालु निकालौँ।
3q is equals to minus 2, q भनेको minus 2 divide by 3। ल, यसरी क्यूको भ्यालु आयो। त्यसपछि अब पीको भ्यालु निकालौँ। Or 3p minus 3 into क्यूको value भनेको minus 2 divide by 3 छ, is equals to 1 र 3p minus minus plus र यो र यो 3 काट्यो, 2 is equals to 1, 3p is equals to 1 minus 2 गऱ्यौँ र पीको value minus 1 divide by 3। ल, के हुने रहेछ? पीको value minus 1 by 3 and क्यूको value minus 2 by 3 लियौँ भने चाहिँ हामीलाई दिएको यो म्याट्रिक्स चाहिँ आइडेन्टिटी म्याट्रिक्स हुने रहेछ। ल, एकदम सजिलो छ, पी र क्यूको भ्यालु सोधेको हो, एकदम सजिलो छ। ल, यसरी हामीले यो भ्यालु निकाल्न सक्छौँ। ल, यो पछि अब हामी लास्ट क्वेसन हाम्रो एक्सर्साइजको 5 नम्बरको सीको क्वेसन सल्भ गर्छौँ र सी नम्बरमा के छ क्वेसन भनेर हेरौँ। एकदम सजिलो छ यो पनि। If the matrix 2 त्यसै गरी 2b minus a plus 4 3a र 2 is a scalar matrix हो भने then find the value of A and B भनेर सोधेको छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यसलाई कसरी सल्भ गर्ने म तपाईँहरूलाई देखाउँछु। ल, if the matrix, हामीलाई यो म्याट्रिक्स दिएको छ 2 क्रस 2 को matrix is a scalar matrix हो भने हामीले के को भ्यालु पत्ता लगाउनु पर्यो? ए र बीको भ्यालु पत्ता लगाउनु पर्यो। ल, अब हामीलाई के थाहा छ भन्दाखेरि सुरुमा हामीलाई के दिएको छ त्यो क्वेसन लेखौँ। 2 2b minus a plus 4 त्यसै गरी 3a 2, यसरी यो हामीलाई दिएको म्याट्रिक्स हो। यो यसको अर्डर 2 क्रस 2 छ र यो म्याट्रिक्स हामीलाई दिएको matrix scalar matrix is a scalar matrix हो भन्नुको अर्थ, स्केलर म्याट्रिक्सको हो भन्नुको अर्थ 2 त्यसै गरी 2b minus a plus 4 3a र 2 भनेको स्केलर म्याट्रिक्स हो भनेको 2 0 0 2 हो। यो हुन्छ भने अब ए र बीको भ्यालु निकाल्ने र दुईटैको अर्डर 2 क्रस 2 छ। त्यो हुने हुनाले अब हामीले करेस्पोन्डिङ एलिमेन्टहरूलाई इक्वेट गर्न सक्छौँ र 2 बराबर 2 छ एउटा, त्यसै गरी 2b minus a plus 4 is equals to 0 छ, त्यसै गरी 3a बराबर 0 छ र 2 बराबर 2 छ। ल, यदि हो भने ल अब हामीले के के हेर्न सक्छौँ भन्दाखेरि 2 बराबर 2 भइहाल्यो। अब यसलाई लियौँ, यो रेसियोलाई लियौँ, 2b minus a plus 4 बराबर 0। ल, पहिला यो एउटा भयो र अर्को भनेको 3a बराबर 0 छ र योबाट ए को भ्यालु 0 निकाल्न सक्छौँ र यही ए को भ्यालु यसमा हाल्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि बी को भ्यालु 2b minus a भनेको 0 छ plus 4 is equals to 0 or 2b is equals to minus 4 र बी भनेको कति आयो -2। ल, ए र बी को भ्यालु कति कति आयो भन्दाखेरि ए भनेको 0 र बी भनेको हाम्रो -2 भ्यालु यसरी हामीले निकाल्छौँ। ल, यति गरेपछि हाम्रो एक्सर्साइज 3.a b सबै सकिन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, हामीले केही पनि गरेको छैनौँ। हामीले आज के के गऱ्यौँ यो भिडियोमा एकचोटि म फेरि रिभिजन गर्छु र आज हामीले यो भिडियोमा विशेष गरेर म्याट्रिक्स भन्ने च्याप्टरको एक्सर्साइज 3.1 को बी सबै प्रब्लमहरू सल्भ गरेका छौँ, जसमा 1 नम्बरको क्वेसनमा फलोइङ टर्महरूलाई डिफाइन गर्ने थियो, अर्थात् म्याट्रिक्सहरूलाई डिफाइन गर्ने थियो। एकदम सजिलो छ भाइ बहिनीहरू। ल, म्याट्रिक्सहरूलाई डिफाइन गर भनेर सोधेको छ। Row matrix, column matrix, null matrix, square matrix, rectangle matrix, diagonal matrix, square matrix, unit matrix र इक्वल म्याट्रिक्स। यो सबै म्याट्रिक्सहरूलाई हामीले यसरी डिफाइन गऱ्यौँ। ल, अब त्यसै गरी 2 नम्बरमा कुन कन्डिसनमा चाहिँ दुईवटा म्याट्रिक्स इक्वल हुन्छ भनेर सोधेको थियो र दुईवटा म्याट्रिक्स इक्वल हुनको लागि तिनीहरूको सेम अर्डर हुनुपर्छ र करेस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुनुपर्छ भनेर हामीले भन्यौँ। त्यसै गरी थर्ड क्वेसनमा टाइप्स अफ म्याट्रिक्स सोधेको थियो। यसरी म्याट्रिक्स दिएर यसरी एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ। र 4 नम्बरमा हामीलाई एक्स वाइ जेडको भ्यालु निकाल्न सोधेको थियो। इक्वल म्याट्रिक्स दिएर हामीले त्यसबाट एक्स why र जेडको भ्यालु निकाल्नु थियो। त्यसलाई गर्नको लागि एकदम सजिलो छ, हामीले केही नगर्ने, हामीलाई अर्डर अफ म्याट्रिक्स कति दिएको छ सुरुमा अर्डर हेर्ने। अर्डर हेरिसकेपछि ल सेम अर्डरको छ भने हामीले दुईवटा म्याट्रिक्स इक्वल छ भनेर लेख्छौँ र त्यसको करेस्पोन्डिङ भ्यालुहरू पनि, एलिमेन्टहरू पनि अथवा करेस्पोन्डिङ युनिटहरू पनि इक्वल हुन्छ भनेर लेख्छौँ र हामीलाई चाहिएको एक्स why र जेडको भ्यालु निकाल्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। त्यसै गरी अब हामीले यो सबै प्रब्लमहरू यसरी मजाले गर्न सक्छौँ यस्तो खालको। र 5 नम्बर पनि हामीलाई के सोधेको थियो भन्दाखेरि एउटा दुईवटा म्याट्रिक्स दिएर एबिसीको भ्यालु निकाल्न सोधेको थियो। दुईवटा म्याट्रिक्स इक्वल हुँदाखेरि एबिसीको भ्यालु कति हुनुपर्छ भनेर हामीलाई दिएको थियो। यो पनि एकदम सजिलो खालको छ, केही गाह्रो छैन। र यसै गरी यसको बी नम्बरमा पनि एउटा म्याट्रिक्स दिएर यो म्याट्रिक्स आइडेन्टिटी म्याट्रिक्स हुनको लागि पी र क्यूको भ्यालु कति हुन्छ भनेर हामीलाई क्वेसनमा सोधेको थियो र एकदम सजिलो छ। यो पनि हामीले सजिलो तरिकाले निकाल्यौँ, केही गरेनौँ। यो हामीलाई जुन म्याट्रिक्स दिएको छ त्यसको अर्डर हेरौँ र आइडेन्टिटी म्याट्रिक्ससँग इक्वेट गरायौँ। त्यसरी आइडेन्टिटी म्याट्रिक्ससँग भ्यालुलाई इक्वेट गराउँदाखेरि हामीले हामीलाई चाहिएको पी र क्यूको भ्यालु सजिलै निकाल्न सक्यौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन है यो म्याथमेटिक्स। र त्यसै गरी सी नम्बरमा पनि हामीसँग क्वेसन थियो, यो दिएको म्याट्रिक्स स्केलर म्याट्रिक्स हो भने ए र बीको भ्यालु कति हुन्छ भनेर हामीलाई सोधेको थियो। एकदम सजिलो छ, यो भ्यालुहरू पनि हामीले सजिलै निकाल्न सक्छौँ, किनभने यो स्केलर म्याट्रिक्स हो भने यो स्केलर म्याट्रिक्ससँग इक्वल पनि हुनु पर्यो र यस दुइटैको अर्डर सेम छ। यसरी हामीले ए र बीको भ्यालु मजाले निकाल्न सक्छौँ ल निकाल्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, यो च्याप्टर, यो टपिक एकदम सजिलो छ। र यसरी आज हामीले यो भिडियोमा विशेष गरेर विभिन्न टाइप्स अफ म्याट्रिक्स र त्यसै गरी दुईटा म्याट्रिक्स इक्वल हुँदाखेरि एक्स why जेडको भ्यालु निकाल्न सिक्यौँ। एकदम सजिलो छ यो च्याप्टर। र यो पछि अब हामी आउँदो भिडियोमा हामीले अपरेसन अन म्याट्रिक्स भन्ने कुराहरू सिक्छौँ। र हामीले यहाँसम्ममा यो भिडियोसम्ममा के के कुरा सिकिसक्यौँ भन्दाखेरि म्याट्रिक्स भनेको के हो र त्यसको टाइप्स के के हुन्छ सबै कुरा जानिसकेका छौँ। र यो पछि अब हामी अपरेसन अन म्याट्रिक्स गर्छौँ। र अपरेसन भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि भाइ बहिनीहरू, अपरेसन भन्ने बित्तिकै एडिसन, मल्टिप्लिकेसन, सब्सट्र्याक्सन र डिभिजन भनेर बुझ्नुपर्ने हुन्छ। र त्यही कुराहरू हामी म्याट्रिक्समा गर्छौँ। र म्याट्रिक्समा मेनली हामीले एड गर्न सिक्छौँ, सब्ट्र्याक्ट गर्न सिक्छौँ र म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सिक्छौँ। यो कुराहरू हामीले अब आउँदो च्याप्टरमा सिक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यति भन्दै म यो भिडियोलाई यहीँ स्टप गर्छु र अब आउँदो भिडियोमा म्याट्रिक्सकै अपरेसनलाई लिएर आउँछु। एकदम सजिलो छ, केही गाह्रो छैन। र यो एक म्याट्रिक्स भन्ने च्याप्टर एकदमै सजिलो छ भाइ बहिनीहरू, यसलाई राम्रोसँग बुझ्नु होला, पछि पनि यो काम लाग्छ।
यसको धेरै इम्पोर्टेन्सहरू छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यति भन्दै यो भिडियोलाई मैले यहीँ स्टप गरेँ त भाइ बहिनीहरू। Thank you.